न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। देश चुनावमय भएको छ। मनोनयन दर्तापछि सबै दलका उम्मेद्वारहरू भोट माग्न आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनतर्फ देश अगाडि बढिसकेको छ। सबै दलका उम्मेद्वारहरू चुनावी मैदानमा उभिँदा यता संसद पुनर्स्थापनाको चर्चा सतहमा आएको छ र व्यापक बनिरहेको छ। के चुनाव अघि नै संसद विघटनको मुद्दा फैसला भयो भने संसद पुनर्स्थापना हुन्छ त? के देउवा ओलीले नयाँ खेल खेल्दैछन्, संसद ब्युँताउन खोजेका हुन् उनीहरूले? यदि संसद ब्युँतियो भने के हुन्छ त? चुनाव अघि संसद ब्युँतिए मुलुक उही भदौ 22मा फर्कनेछ अनि उनै ओली र देउवा प्रधानमन्त्री बन्ने होडमा हुनेछन्। सरकारले फागुन 21 गतेलाई तोकेको प्रतिनिधि सभा निर्वाचनका लागि भरपूर तयारी गरिरहेको छ, तर चुनाव हुने वातावरण नबनेको भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी छ। एमाले र कङ्ग्रेसले अदालतमा ढोक्सा थापेर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार पनि मैदानमा उतारेका छन्। भदौ 23 र 24 गते भएको उत्पाद जनआन्दोलन जेनजी विद्रोहपछि उत्पन्न अराजकतालाई लिएर देशलाई भयानक सङ्कटमा पारिएको, राज्य संयन्त्र कमजोर बनाइएको तथा असंवैधानिक ढङ्गले सरकार गठन गरी संसद विघटन र चुनावको मिति तोकिएको आरोप ओलीले लगाइरहेका छन्। अदालतको मौनताले संवैधानिक संस्थामाथि प्रश्न उठ्ने एमाले अध्यक्ष ओलीको टिप्पणी छ। उनले आजको मितिसम्म पनि संसद पुनर्स्थापना हुनुपर्छ भन्न छोडेका छैनन्। उनलाई देउवाले साथ दिएका छन्। देउवालाई साथ दिएका ओलीले जसरी संसद पुनर्स्थापना गर्न खोजिरहेका छन्, यदि संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री, यदि संसद पुनर्स्थापना भएन भने लतारिएर चुनावमा जाने हो। यही नीति अँगालेर अहिले उनीहरू बसिरहेका छन् र खेल खेलिरहेका छन्। के भन्छन् त यस विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली, यो हेर्नुहोस्।
त्यसबाट एउटा सरकार बनायो संवैधानिक ढङ्गले। उसले चुनावको मिति तोक्यो। राजनीतिक दलहरू, संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने। अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो, संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो, संविधान मिच्न मजाले पाइन्छ। ल हामी मानौँला, सम्मानित सर्वोच्च अदालतको फैसला मानौँला, तर अदालतले भन्नु त पर्यो नि संविधान मिच्न पाइन्छ। कहिले संसद भङ्ग गर्नै पाइँदैन, कहिले मजाले पाइन्छ त भनिदिनुहोस् न मजाले पाइन्छ भनेर। कमसेकम अदालत चुपचाप लागेर अदालत बस्न मिल्दैन। यत्रो संवैधानिक प्रश्न उठेका बेला, देश यस्तो संवैधानिक सङ्कटमा फँसेका बेला अदालत चुप लागेर बस्न मिल्दैन। यस्तो मौनताले सम्बन्धित संस्थाहरूको अस्तित्वको औचित्यमा प्रश्न उठ्ने अवस्था बन्छ। परेको केही काम नगर्ने हो भने संवैधानिक इजलास भनेर किन चाहियो त? सम्मानित अदालत, सर्वोच्च अदालत किन चाहियो त प्रश्न उठ्दैन फैसला नगर्ने हो भने। त्यसकारण अदालतले यस सम्बन्धमा चुनाव अगाडि नै बोल्न पर्दछ, अविलम्ब बोल्नु पर्दछ, फैसला गर्नुपर्दछ। जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ, अदालतले केही भएको नभएको थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन। कुनै ब्युरोक्रेटिक हर्डल, कुनै बहानामा यसरी बस्न मिल्दैन। त्यसकारण हामी अविलम्ब फैसलाको माग गर्दछौँ। सरकारको काम स्वतन्त्र निष्पक्ष धाँधली रहित निर्वाचन गर्ने हो भने, निर्वाचन गराउने हो भने स्वतन्त्र निर्वाचन, धाँधली रहित निर्वाचन, भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्दछ। सरकार बिल्कुलै तटस्थ रहेर स्वच्छ निर्वाचन गराउनु पर्दछ। त्यो भूमिका सरकारले खेल्नु पर्दछ।
हो दर्शकवृन्द, ओलीले भने जस्तै अहिले संसद पुनर्स्थापना हुनै पर्ने, अदालतले जति सक्दो चाँडो फैसला गर्नै पर्ने, यदि अदालतले फैसला गरेन भने मुलुक गम्भीर सङ्कटमा फस्ने र यो सरकारले चुनाव गराउनै नसक्ने, चुनावको वातावरण नै बनाउन नसकेको भन्ने अभिव्यक्ति दिइरहेका छन्। तर एकातिर फेरि आफैले उम्मेदवारी दिइसकेका छन् र आफ्नो पार्टीलाई पनि चुनावमा लगिसकेका छन् र पार्टीका उम्मेदवारहरू पनि चुनावी मैदानमा भोट मागिरहेका छन्। ओलीले यो अभिव्यक्ति दिएको पनि आफ्ना पार्टीका उम्मेदवारलाई भोट माग्ने क्रममा यस्ता अभिव्यक्ति दिन छाडेका छैनन्। उनले अदालतले जति सक्दो छिटो संसद पुनर्स्थापना गरिदिनुपर्ने या फैसला गरिदिनुपर्ने या फैसला जे गरे पनि आफूले मान्ने हुने भनिरहेका छन्। ओलीले कसको बलमा यति अभिव्यक्ति दिइरहेका छन्? ओलीको पछाडि को छन्? अभिव्यक्ति दिएका होइनन्। उनले यत्तिकै अभिव्यक्ति दिने व्यक्ति पनि होइनन्। केही न केही यसको पछाडि शक्ति लुकेको छ। माघ 15 गते नेपाली कङ्ग्रेसका केही नेता संसद पुनर्स्थापनाको मुद्दा चाँडो टुङ्ग्याउन माग गर्दै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्न जाने भन्दै हल्ला फैलाइयो। यो टोलीमा कङ्ग्रेसको शेरबहादुर देउवा पक्षका श्याम घिमिरे लगायतका नेताहरू थिए। अर्थात् विशेष महाधिवेशनपछि देउवा पक्ष पनि संसद पुनर्स्थापनाकै पक्षमा रहेको सुइँको पाएपछि कङ्ग्रेसले सार्वजनिक रूपमै बोल्न चाहेको भाषा ओलीले बोलेका हुन्। उसो त कङ्ग्रेसको महाधिवेशन यता पनि ओली र देउवाबीच भएका हरेक भेटमा चुनावभन्दा बढी संसद पुनर्स्थापनाको विषयमा कुराकानी हुने गरेको थियो। केही दिन अघि सामाजिक सञ्जालमा पनि संसद पुनर्स्थापना हुन लागेको हल्ला चलेपछि अदालतले पेशी नै नतोकेको भन्दै स्पष्टीकरण दिनु परेको थियो। अनेकन राजनैतिक सङ्कटहरू चिर्दै देश निर्वाचनमा होमिसकेको छ। गत भदौको जेनजी आन्दोलनको नेतृत्व गर्नेदेखि तत्कालीन सरकारबाट बहिर्गमनमा पर्ने सबै शक्तिहरू चुनावी प्रक्रियामा सहभागी भइसक्दा फेरि संसद पुनर्स्थापनाको हल्ला मात्र चलेको छैन। एमाले फेरि पुनर्स्थापनाकै पक्षमा आउनुका पछाडिको बल के हो त? यो प्रयास यस्तो समयमा भइरहेको छ जुन समयमा चीनका उच्च स्तरीय टोलीहरू नेपाल आए र नेताहरूसँग भेट गरिरहेका छन्। अब ओलीकै जोडबलमा के संसद पुनर्स्थापना हुन सक्छ त? यो रिपोर्ट हेर्नुहोस्।
देश, नेता र मतदाताको मनोविज्ञान सम्पूर्ण रूपमा निर्वाचन केन्द्रित भइसक्दा फेरि संसद पुनर्स्थापनाको भित्री हल्ला गरमाएको छ। त्यसमाथि पनि तत्कालीन बहिर्गमित सरकारकै प्रमुखहरूले दिइरहेको अभिव्यक्ति नजिकै आइसकेको चुनाव भाँड्नतर्फ उद्धत देखिएका छन्। शनिबार दुई फरक दृश्य देखिए। नेपाली काङ्ग्रेसले चुनावका लागि केन्द्रीय संयन्त्र परिचालन गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफूहरूले संसदको पुनर्स्थापना मागिरहेकाले सर्वोच्च अदालतले छिटोभन्दा छिटो फैसला सुनाउनु पर्ने बताए। यो अभिव्यक्ति यस्तो समयमा आएको छ कि स्वयं ओलीले पनि झापा 5 मा उम्मेदवारी दिएका छन्। यो बीचमा एमालेको खस्केको माहौल र ओली स्वयंले 3 पटक भदौ 23 गतेको स्पष्टीकरण दिँदा समेत ब्याकफायर भइरहेको समयमा ओलीले संसद पुनर्स्थापनाको कुरा फेरि कोट्याएका छन्।
म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने।
ओलीले आफ्नै बलमा मात्र यो अभिव्यक्ति दिएका भने होइनन्। माघ 15 गते नेपाली कंग्रेसका केही नेता संसद पुनर्स्थापनाको मुद्दा चाँडो टुङ्ग्याउन माग गर्दै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्न जाने भन्दै हल्ला फैलाइयो। यो टोलीमा काङ्ग्रेसका शेरबहादुर देउवा पक्षका श्याम घिमिरे लगायत नेताहरू थिए। तर पछि चुनावमा प्रभाव पर्न सक्ने विश्लेषण भएको भन्दै भेट्ने कार्यक्रम स्थगित गरिएको जानकारी दिइयो। अर्थात् विशेष महाधिवेशनपछि देउवा पक्ष पनि संसद पुनर्स्थापनाकै पक्षमा रहेको सुइँको पाएपछि कंग्रेसले सार्वजनिक रूपमा बोल्न चाहेको भाषा ओलीले बोलेका मात्र हुन्। उसो त काङ्ग्रेसको महाधिवेशन अघि पनि ओली र देउवाबीच भएका हरेक भेटमा चुनावभन्दा बढी संसद पुनर्स्थापनाको विषयमा कुराकानी हुने गरेको थियो। केही दिनअघि सामाजिक सञ्जालमा पनि संसद पुनर्स्थापना हुन लागेको हल्ला चलेपछि अदालतले पेशी नै नतोकिएको भन्दै स्पष्टीकरण दिनु परेको थियो। संसद पुनर्स्थापनाको प्रयास यस्तो समयमा भइरहेको छ जुन समयमा चीनका उच्चस्तरीय टोलीहरू नेपाल आएर नेताहरूसँग भेट गरिरहेका छन्। माघ 8 गते चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग नेपाल मामिला प्रमुख झ्याङ युवा सरला नेतृत्वको टोली नेपाल आएको थियो। त्यस क्रममा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रधान सेनापति अशोक राज सिग्देलसँग भेट गर्ने भनिए पनि थप विवरण सार्वजनिक गरिएन। भू राजनीतिलाई जित्ने गरी हवाई राजनीति र नेपालका वैकल्पिक शक्तिहरूको मिलनमा पश्चिमा प्रभाव रहेको दाबीका बीच बढेको चिनिया सक्रियतालाई सामान्य रूपमा मात्र मान्न सकिने अवस्था छैन। काङ्ग्रेसको विशेष महाधिवेशन अघि भारत जाने नेपाली नेताहरूको पनि यसै गरी लर्को लागेको थियो। अहिले चिनिया सक्रियतालाई भारत समर्थित संसद पुनर्स्थापनाको प्रयास र अमेरिकी प्रभाव रोक्ने कदमका रूपमा हेरिएको छ।
भारत र चीन मिलेर अमेरिकाको यहाँनिर वर्चस्व जुन छ त्यसलाई कसरी रोक्न सकिन्छ उनीहरूले चिन्तन गरिरहेछन्। प्लान ए प्लान बी बनाएका छन् भन्ने मैले सुनेको छु होइन। अब त्यो प्लान ए गर्ने भनेको चाहिँ चुनावै हुन नदिने हो। प्लान बी भनेको जस्तै गगन र हाम्रो बालेनलाई संसदमै हराइदिने, किन बालेनसँगको रिलेसन अथवा गगनसँगको रिलेसन चीनसँग राम्रो छैन, प्रश्न छ। त्यसैले चीनले आफ्नो फेभरको मान्छेलाई यहाँ प्रधानमन्त्री बनाउनलाई अहिलेदेखि कसरत गरिरहेछ, उनीहरूले रिसर्च गरिरहेछन्। यदि चुनावमा साँच्चीकै उसको फेभरको मान्छे आउने स्थिति देखेनन् भने चुनाव हुन दिँदैनन्।
अर्को तथ्य के छ भने अहिले कुनै पनि जेनजी प्रतिनिधि निर्वाचनमा सहभागी भएका छैनन्। तर भदौ 24 गतेको विध्वंसमा चर्चामा आएका अनुहार अन्तरिम सरकारको निर्माणदेखि चुनाव नै हुन नसक्ने अडानबाट एक्कासी त्यही पक्षले चुनावमा पनि देशलाई पुर्याएको छ। अहिले आन्दोलनको मुख्य स्टेक होल्डर नै चुनावमा नहुनु, चुनावी एजेन्डा देश जलाउने र 21 युवाको हत्या गर्ने मुद्दा विषय बन्नु र चुनावी प्रचारमा देखिएको भावभङ्गीले पनि निर्वाचनले दिने निकासबारे प्रश्न उठ्न थालेको छ।
उता जाँचबुझ आयोगको रिपोर्ट पनि नआउने, यता संवैधानिक विवादको निराकरण पनि नहुने, यो यथास्थितिमा जबै त्यही थाँती राखेर हामीले गर्न खोजेको के हो? यो हो केवल चुनावै नदेखेको स्टुडेन्ट युनियनको चुनाव त होइन नि, यो राष्ट्रिय चुनाव हो। राष्ट्रिय समाधान, राष्ट्रिय विवाद समाधानको केन्द्र हुनुपर्छ, राष्ट्रिय सहमति निर्माण गर्ने माध्यम हुनुपर्छ, जनताको आकाङ्क्षा र आवश्यकताको प्रतिबिम्बित गर्ने माध्यम हुनुपर्छ। यति धेरै त्यसको लजिकल, त्यसको आशा गर्ने लजिकल कारण त देखिनु पर्यो नि।
देशको सङ्कटपूर्ण राजनैतिक अवस्थामा त्यस्ता मुद्दामा चाँडो निकास दिनुपर्ने सर्वोच्चको पनि दायित्व हो। तर पुस 9 गते यता संसद पुनर्स्थापनाको मुद्दामा पेशी नै तोकिएको छैन। यता काङ्ग्रेसको आधिकारिकता विवादमा समेत अग्राधिकार दिए पनि अहिलेसम्म फैसला भएको छैन। अर्कोतर्फ एमाले र काङ्ग्रेसको देउबा पक्षले चाहे जस्तो संसद पुनर्स्थापना नै भइहाले देश सम्हालिन्छ चाहिँ कसरी भन्ने प्रश्न पनि छ। संसदले वैधता दिएर ओली नै प्रधानमन्त्री बने पनि देशव्यापी जनमतले उनलाई स्वीकार्न सक्ने अवस्था छैन। देउबा प्रधानमन्त्री बने विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसकै पक्ष मान्ने अवस्थामा छैन। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको देशकै ठूलो तबका निर्वाचन र नयाँ पार्टीबाट भोट हाल्न तयार भइसकेको अवस्थामा संसद पुनर्स्थापनापछिको दबाव त्यो सरकारले कसरी थेग्न सक्ला? जेनजी आन्दोलनभन्दा ठूलो आन्दोलन वा अराजकता आउने अवस्था आए भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले जुक्तिका साथ जोगाएको संविधान संसद पुनर्स्थापनाको बाटोमा गए कसले जोगाइदिने भन्ने सम्मका पक्षमा गम्भीर बन्न आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
दर्शकवृन्द, यता रिटमा सर्वोच्च अदालतले सुनवाईको पेशी फागुन 21 पछि राखेमा अन्यलको अवस्था रहनेछ। सर्वोच्च अदालतमा सुशीला कार्की नेतृत्वको सरकार गठन र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै कङ्ग्रेस र एमालेका सांसदसहित कानुन व्यवसायीहरूले दायर गरेका 18 थान रिट विचाराधीन छन्। सर्वोच्च अदालतमा सुरुमा दर्ता भएको 16वटा रिटको गत कार्तिक 12 गते सर्वोच्चका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको संवैधानिक इजलासमा सुनवाई भएको थियो।
संवैधानिक इजलासले 15वटा रिटमा कारण देखाउ आदेश र अन्तरिम आदेश जारी नहुने भनेको छ भने युवराज पौडेलले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। 16वटा रिटमा विपक्षी बनाइएका राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की लगायतले लिखित जवाब पठाइसकेका छन्। ती रिटको साधारण तारिक माघ 20 गतेका लागि बोलाइएको छ। 18वटा रिटलाई सर्वोच्चले प्राथमिकता दिएर माघ महिनाभित्र निरन्तरता सुनवाई राखेर फैसला गरेमा भने आगामी फागुन 21 को चुनाव हुने कि नहुने भन्ने निर्धारण हुनेछ। सर्वोच्चले अन्तिम सुनवाईका लागि पेशी तोके पनि निरन्तर सुनवाई हुन्छ कि हुँदैन निश्चित छैन। यस विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब मुलुक निर्वाचनमा होमिएको छ, संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा विचाराधीन छ। तपाईहरूले संसद पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। अहिले यो रिटको अवस्था के छ र संसद पुनर्स्थापना हुने हो अब?
अहिले पहिलो कुरा त म लगायतका साथीहरूले सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट लिएर गएका छौँ।
हो।
अथवा एमालेको पनि रिट छुट्टा छुट्टै आएको अवस्था छ। पहिलो कुरा त संविधान र विधिको खिलाफमा राष्ट्रपतिबाट र प्रधानमन्त्रीबाट कदमहरू भएका छन्, त्यसलाई अल्ट्रा भाइरस गरिनु पर्दछ भनेर मैले सम्मानित अदालतमा संविधानमा भएको प्रावधान र सम्मानित सर्वोच्च अदालतले यसअघि गरेका नजिर कानुनी सिद्धान्तको आधारमा रिट लिएर गएको थिएँ। त्यसले गर्दाखेरि कानुनको शासनमा यी सबै कुराहरू संविधानवादको सुनिश्चितता हुनुपर्दछ, संविधानवादले सही तरिकाले काम गर्न पाउनु पर्दछ भन्ने कुरा नै हो। त्यसले गर्दाखेरि अब मुलुक निर्वाचनमा गएको अवस्था त छ, तर त्यसले एउटा लेजिटिमेसी प्राप्त गर्न सक्दैन भन्ने नै मेरो बुझाइ हो, ठम्याइ हो। त्यसले गर्दाखेरि संविधानको खिलाफमा यतिखेर कामहरू भइरहेका छन्, विधिको खिलाफमा काम भएको हुनाले विधिलाई ट्र्याकमा ल्याउनको लागि, सच्चाइ पाउनको लागि रिट लिएर गएको। त्यसले गर्दाखेरि मलाई आशा छ संसद पुनर्स्थापना गर्नेछ भन्ने कुरामा म आशावादी छु। तर पनि भन्दाखेरि जुन सरकारको कदम भन्नुहोस्, निर्वाचन आयोगको कदम एउटा के छ भने असंवैधानिकतातर्फ मोडिएको छ, त्यो म एउटा भन्न सकिन्छ। त्यसले गर्दाखेरि अब असंवैधानिकताको आडमा गरिने र अर्को शब्दमा असंवैधानिकताको आडमा गरिने हरेक कामहरूले पनि एउटा वैधता प्राप्त गर्न नसक्ने भएको हुनाले एउटा निर्वाचन आयोगको जुन कदम पनि असंवैधानिक नै छ। त्यसले गर्दाखेरि चुनाव हुँदैन, चुनाव हुनु हुँदैन, संसद पुनर्बहाली हुनुपर्दछ, पुनर्स्थापना हुनुपर्छ भनेर म लगायतका साथीहरू गएका छौँ। त्यसले गर्दाखेरि संविधान सम्मत तरिकाले हरेक कामहरू हुनुपर्छ, हरेक एक्सनहरू संविधान सम्मत तरिकाले अघि बढ्नुपर्नेमा संविधानलाई बाइपास गरेर, संविधानमा भएको प्रावधानलाई अनदेखा गरेर, संविधानमाथि ओभररुल गरेर जुन अहिले विभिन्न एउटा गतिविधिहरू भइरहेका छन् त्यो कानुनको दृष्टिमा मान्य हुन सक्दैन। त्यसले संविधानवादलाई रक्षा पनि गर्न सक्दैन, त्यसले विधिलाई प्रतिबिम्बित पनि गराउन सक्ने हुनाले ती कामहरू बदरभागी छन् भन्ने नै मेरो बुझाइ हो।
अब तपाईँहरूले यसो भनिरहँदाखेरि अब मुलुक चुनावको मुखमा पुगेको छ, अब संसद पुनर्स्थापना भइदियो भने फेरि मुलुक त भदौ 22 मा फर्किने भयो होइन?
हेर्नुहोस्, अब मुलुक भड्किँदैन, किनभने विधि मैले अघि पनि राखिसकेँ, विधि अनुसार काम गर्दाखेरि कसरी मुलुक भड्किन्छ? मैले एउटा के भन्न
होइन, मुलुक भड्किने भन्दा पनि मैले तपाईँलाई फेरि करेक्सन गरेँ यहाँनिर। अब मुलुक चाहिँ चुनावको लागि अगाडि बढेको छ र अब त संसद पुनर्स्थापना भयो भने अब फेरि मुलुक चाहिँ भदौ 22 मा फर्किने भयो नि होइन?
यस्तो हुन्छ, यो भदौ 22मा फर्कने भन्दा पनि मैले यहाँलाई के राख्छु भने पहिला कुरा त मेरो माग दाबी के हो भने र अन्य साथीहरूको पनि माग दाबी के हो भने पहिला कुरा त संसद ब्युँताउँ, संसद पुनर्बहाली गरौँ, पुनर्स्थापना गरौँ र जेनजी पुस्ताको मागलाई संसदबाटै सम्बोधन गर्न सकिन्छ भन्ने नै हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि अहिले गैर सांसद व्यक्तिलाई राष्ट्रपतिज्यूबाट जुन प्रधानमन्त्री नियुक्त गर्नुभयो त्यो असंवैधानिक थियो र असंवैधानिक रूपमा नियुक्त प्रधानमन्त्रीले जुन पार्लियामेन्ट डिजल्भ गर्नुभयो त्यो पनि असंवैधानिक छ। त्यसले गर्दाखेरि अहिले असंवैधानिकताको आडमा जगमा परेको सरकारले संवैधानिकता प्राप्त गर्न सक्दैन। पहिलो कुरा
होइन, अब यहाँनिर तपाईँहरूले जुन खालको चाहिँ संविधानको र संविधानभित्रका कुराहरूको र ऐन कानुनको कुरा गरिरहनु भएको छ, हिजो भदौ 23 र 24मा त संविधान नै नरहने अवस्थामा पुगेको थियो नि त। त्यति बेला चाहिँ यो विद्रोही पक्षले, त्यति बेलाको चाहिँ जेनजीले विद्रोही पक्षले सत्ता कब्जा गरेर बसेको थियो भनेदेखि सबै भागेको अवस्था थियो नि, होइन?
हेर्नुहोस्, अब त्यो कुरा यहाँले भन्नुभएको चाहिँ त्यो भदौ 24को अवस्था 23को अवस्था सहज थिएन, असहज नै थियो। तर यसो भन्दै गर्दाखेरि जेनजी पुस्ताको अपनत्वलाई पनि हामीले स्वीकार गर्नुपर्छ। मैले त्यसलाई जेनजी पुस्ताको विरुद्धमा मैले मेरो भनाइ नै होइन, तर संविधानवादको रक्षा गर्नु पर्यो नि। यसो मतलब भिडले, यसो मान्नुहोस्, कुनै पनि भिडले संविधानलाई ओभररुल गर्न सक्छ? ए मान्नुहोस्, यो भदौ 23 र 24को कुरा त पृथक कुरा हो। त्यसो हो भने
होइन, भदौ 24को आन्दोलनले जुन खालको एउटा आन्दोलन भयो त्यसले त संविधानै नरहने गरी अर्को व्यवस्था परिवर्तनकै बिगुल फुकेको थियो नि त।
होइन, यहाँ एउटा कुरा बुझ्न पर्ने कुरा के छ भने त्यहाँ घुसपैठ भएको थियो। यहाँ अहिले भर्खर अहिले प्रहरी अनुसन्धानहरू तपाईँले हेर्दै जानुहोस्, त्यहाँ कारागारबाट भागेका मान्छेहरू, विभिन्न लुटपाट घटनामा संलग्न मान्छेहरूले को उपस्थितिले त्यो अवस्था ल्याएको, सिर्जित गरेको थियो नि। त्यो कुरा त अहिले खुल्लै पनि आएको छ, हेर्नुहोस् है। त्यसले गर्दा जेनजी पुस्ताको माग संसद विघटन गर्नु थिएन। अहिले कुरा बुझियो नि, छर्लङ्ग भयो नि। अब विभिन्न कारागारमा थुनामा म अझै राख्छु, विभिन्न कारागारमा रहेका थुनाबन्दी, आपराधिक गतिविधिमा लुटपाटमा संलग्न व्यक्तिहरू, एउटा अपराधिक एउटा गिरोहमा लागेका व्यक्तिले एउटा को संलग्नतामा सिंहदरबार जलाइयो, राष्ट्रिय सम्पत्ति जलाइयो, अदालत जलाइयो भन्ने कुरा त अहिले प्रहरी अनुसन्धानबाट पनि खुल्दैछ।
संसद विघटन गर्नुपर्छ भन्ने माग चाहिँ कसको हो?
त्यसले गर्दाखेरि जेनजी पुस्ताको माग
त्यसो भए तपाईँले 24 गतेको यो घटनाको व्याख्या गर्दै गर्दाखेरि 23 गतेमा जुन खालको चाहिँ नरसंहार भयो नि, नरसंहार भनिन्छ नि, त्यो भएको चाहिँ त्यो पनि घुसपैठ थियो नि कि थिएन?
त्यहाँ यस्तो छ, घुसपैठ पनि भयो अनि जेनजी पुस्ताको आवाज पनि त्यहाँ मिश्रित रूपमा आयो। मैले भन्न खोजेको मिश्रित रूपमा आवाज आयो नि। त्यसले जेनजी अब तर वास्तविक जेनजी पुस्ताको माग चाहिँ वास्तविक रूपमा भन्नुहुन्छ भने जेनजी पुस्ताको माग भनेको संसद विघटन गर्नु थिएन, रहेनछ भन्ने कुरा अहिले आएर पुष्टि भयो।
हो,
त्यसले गर्दाखेरि अब त्यो एक ठाउँमा छ, त्यो एउटा पाटोमा त्यसलाई हेरौँ। र अहिले पहिलो कुरा त मैले राख्न खोजेको मूल प्रधान कुरा के हो भने संविधानको खिलाफमा, यसको मतलब असहज अवस्था भयो भन्दै संविधानको प्रावधानलाई टेक्दै जाने हो भने त अनि तपाईँले विधिको शासनको कुरा कसरी गर्न सकिन्छ? कानुनको शासन, रुल अफ लको कुरा कसरी गर्न सकिन्छ?
होइन, त्यो त एउटा विशेष अवस्थामा, सामान्य अवस्थामा हो भनेदेखि रुल अफ ल, संविधानका कुराहरू, त्यो सबै कुराहरू भन्दा बाहिर जानु हुँदैन सामान्य अवस्थामा।
संविधान प्राप्त भन्ने कुरा कसरी गर्न सकिन्छ?
जति बेला ओलीले संसद विघटन गरेका थिए 77 सालमा, त्यति बेला चाहिँ तपाईँको सामान्य अवस्थामा संसद विघटन भएको थियो। अहिले त जुन खालको एउटा मुभमेन्ट भयो, सत्तामा बसेकाहरू नै कुर्सी छोडेर भागेको अवस्था हो नि त राजीनामा दिएर। यो कुरालाई हामीले भुल्नु हुँदैन नि त।
होइन, त्यसलाई मैले बिर्सेको छैन। के हो भन्दाखेरि जेनजी पुस्ताको अपनत्वलाई स्वीकार गर्नुपर्छ भनेर त मैले यहाँसम्म त्यो कुरा राखिसकेँ।
हो,
जेनजी पुस्ताको मागलाई सम्बोधन गर्नुपर्दछ। तर अहिले त यो सरकारले जेनजी पुस्ताको मागलाई पनि सम्बोधन गर्न सकेन। अहिले हेर्नुहोस् त, हस्पिटलहरूमा घाइतेहरू अझै छटपटाइरहेका छन्, घाइतेको उचित स्वास्थ्य उपचारको व्यवस्था पनि सरकार गर्न सकेको छैन। अनि जेनजी पुस्ताको कतिपय जानुपर्ने ठाउँमा सरकारले पुगेर सम्बोधन गर्न सकेको छैन भने जेनजी पुस्ताको जगमा बनेको सरकारले जेनजी पुस्ताको अपनत्वलाई स्वीकार गरेन। त्यसले गर्दाखेरि उपलब्धि भएन।
यो सरकार जेनजी पुस्ताको जगमा बने पनि उसलाई एउटा मात्रै म्यान्डेट दिएको छ कि। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने एउटा मात्रै म्यान्डेट दिएको छ, जसलाई चाहिँ फागुन 21मा चुनाव गराउनु।
अब अहिलेको
अब अरू बाँकी कुराहरू त अब नयाँ आउने सरकारले, नयाँ जननिर्वाचित सरकारले गर्ला नि त।
हो होइन, जेनजी पुस्ताको होइन, जेनजी पुस्ताकोमा चुनाव गराउनु पनि हो र एउटा शान्तिमय वातावरणमा एउटा के त भने प्रशासनिक कार्य गर्नु पनि हो नि, दुवै कुरा हो। त्यसले गर्दाखेरि सरकार चुक्यो पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँको यो जुन संवाद हामी जुन गर्दैछौँ, हाम्रो कुरा मेरो कुरा एउटै कुरा के हो भने असहज अवस्था होस्, सहज अवस्था होस्, जस्तो सुकै परिस्थिति होस्, संविधानवादको मूल्य मान्यता अनुसार सरकार चल्नु पर्दछ। राज्य गाइदिक हुनुपर्नेमा संविधानलाई असहज अवस्था भन्दै जाने अनि संविधानलाई अनादर गर्दै जाने हो भने यहाँ त यो प्रजातन्त्रमाथि पनि एउटा विभिन्न एउटा प्रश्न चिन्हहरू खडा हुन सक्छ। प्रजातन्त्रले सस्टेन गर्न सक्दैन, लोकतन्त्रले सस्टेन गर्न सक्दैन। त्यसले गर्दाखेरि असहज अवस्था भन्दै जाने एकातर्फ, अर्कोतर्फ संविधानमाथिको बलात् हमला गर्ने हो भने कानुनको शासन एउटा के त भने गति लिन सक्दैन, दिगो प्राप्त गर्न नसक्ने भएको हुनाले असंवैधानिक काम कदम, असंवैधानिक कामहरू, एक्सनहरू, अनकन्स्टिट्युसनल एक्सनले एउटा लेजिटिमेसी प्राप्त गर्न नसक्ने हुनाले ती कार्यहरू बदरभागी हुनुपर्छ भन्ने नै मेरो आवाज हो।
अब तपाईँहरू जुन अधिवक्ताहरूले त्यहाँनिर चाहिँ रिट दायर गर्नुभएको छ, त्यता अर्को पाटो रह्यो र यता राजनैतिक दलहरू एमाले र कङ्ग्रेसले पनि त्यहाँनिर रिट दायर गरेका छन्। उनीहरू चुनावमा पनि भाग लिने, उता अदालतमा पनि ढोक्सा थाप्ने, जुन माछो परे पनि पाहा परे पनि शिकार गर्ने भन्ने हिसाबले अगाडि बढेको देखिन्छ। अब यो संसद चाहिँ पुनर्स्थापना हुँदै गर्दाखेरि र चुनाव हुँदै गर्दाखेरि अब यो चुनावभन्दा अगाडि संसद पुनर्स्थापना भइदियो भने उनै ओली प्रधानमन्त्री, उनै देउवा प्रधानमन्त्री त हुने होला नि, होइन?
त्यो कुरा अब अहिले यहाँले भन्नुभएको कुरा एउटा मलाई के लाग्छ भने भोलि ओली प्रधानमन्त्री हुनुहोला, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहोला अथवा कुनै पनि व्यक्ति विशेष प्रधानमन्त्री बन्नु होला, त्यो कुरा गौण कुरा हो। मूल प्रधान कुरा के हो भने संविधानका आधार वस्तुभित्र, अन्तर्वस्तुभित्र रहेर राज्य प्रेजेन्ट हुनुपर्दछ, एउटा शासक वर्ग प्रेजेन्ट हुनुपर्दछ, नागरिक पनि प्रेजेन्ट हुनुपर्दछ, सबैलाई एउटा के छ भने बराबर रूपमा एउटा दायित्व उसले स्वीकार गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दा अहिले व्यक्ति
होइन? अब तपाईँहरूले यसो यो जुन कुराहरू गरिरहनु भएको छ नि, यो कुराहरू गरिरहँदाखेरि चाहिँ अब जुन संसद पुनर्स्थापना यदि हुँदाखेरि जतिखेर जेनजीहरूले लखेटेका व्यक्तित्वहरू नै संसदमा आएर फेरि प्रधानमन्त्री बन्ने अवस्था आयो भने फेरि मुलुक सहज अवस्थामा फर्किन्छ त?
हजुर
यो त अहिले त सङ्क्रमणकाल छ नि त।
होइन, एउटा कुरा यस्तो हुन्छ, मैले अघि पनि राखेँ, यो सङ्क्रमणकाल अथवा असहज परिस्थिति भन्दै कि त भने संविधानलाई माथिको यता आक्रमण गर्दै जाने हो भने त हामीले विधिको शासनको कल्पना के गर्न सक्छौँ? त्यसले गर्दाखेरि मैले के राख्न चाहेको भने जस्तो सुकै असहज अवस्था होस्, असामान्य परिस्थिति होस्, संविधानको खिलाफमा जान पाइँदैन, उत्रन पाइँदैन, इलिगल एक्सन, अनकन्स्टिट्युसनल एक्सनहरू गर्नै पाइँदैन। हेर्नुहोस् त अन्यत्र देशहरूमा नि हेर्नुहोस्, अहिले विकसित देश ठुल्ठुला देशहरूमा हेर्नुहोस्, छिमेकी भारतमा हेर्नुहोस्, अन्यत्र हेर्नुहोस्, त्यहाँ सबैले के त भने देशहरूले विधिको लाई एकदम आत्मसात गरेका हुन्छन्, विधिको मूल्य मान्यतालाई आत्मसात गर्दै अघि बढेका हुन्छन्। त त्यो राष्ट्रहरू अहिले एउटा के छ भने अझै अरू विकसित हुँदै गएका छन्। त्यसले गर्दाखेरि मैले यहाँ समस्या राख्न एउटै कुरा के हो भने असहज अवस्था थियो र असामान्य परिस्थिति थियो अनि राष्ट्रपतिले असंवैधानिक कामहरू गर्नु परेको हो भनेर एउटा शासक वर्ग, एउटा राष्ट्र राज्य उम्कन पाउँदैन, शासक वर्ग उम्कन पाउँदैन। त्यसले गर्दाखेरि अब एउटा कुरा के हुन सक्छ भने जेनजी पुस्ताको मागलाई त्यहाँ संसदबाटै टेबल गरेर त्यसलाई समस्यालाई समाधान गर्न सकिन्थ्यो अनि संविधान सम्मत तरिकाले जान सकिन्थ्यो नि। त्यसले गर्दाखेरि पहिलो कुरा त असंवैधानिक आडमा, असंवैधानिकताको आडमा गरेका कामले संवैधानिकता एउटा लेजिटिमेसी प्राप्त गर्न नसक्ने हुनाले जेनजी पुस्ताको विरोध गरेको होइन मैले। जेनजी पुस्ताप्रतिको मेरो सम्मान छ, जेनजी पुस्तालाई शासन सत्तामा पनि ल्याउनु पर्दछ, तर
होइन, एउटा विरोध भन्दा पनि अब तपाईँहरूले चाहिँ एउटा कानुन व्यवसायी भएको कारणले, अधिवक्ता भएको कारणले चाहिँ संविधानभन्दा बाहिर मुलुक नचलोस्, संविधानको ट्र्याकमा मुलुक चलोस् भन्ने एउटा चाहिँ त्यो ट्र्याकमा फर्काउनको लागि तपाईँहरूले त्यो प्रयास गर्नुभएको हो, होइन?
एकदम हो, एकदम हो। त्यसले गर्दाखेरि अब
अब यो प्रयास गर्दै गर्दाखेरि अब तपाईँहरूले यो अहिलेको मुद्दाको अवस्था चाहिँ के भइराखेको छ?
अहिलेको मुद्दाको अवस्था अब आगामी 20 गतेको लागि मलाई सम्मानित सर्वोच्च अदालतबाट बोलाइएको छ, म जान्छु र हाजिर भइसकेपछि अनि पेशी जान्छ मुद्दा। अब सम्मानित अदालतको एउटा पेशी व्यवस्थापन अनुसार त्यहाँ एउटा के त भने गोला एउटा के अटोमेसन अनुसार चाहिँ अटोमेसनमा एउटा अनुसार चाहिँ पेशी जान्छ र पेशी तोकिन्छ र पेशीमा अब यो मुद्दाले सुनाइ पाउने कुरा हुन्छ। त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो यो मुद्दाको पेशी चढ्छ र मुद्दाको सुनाइ हुन्छ भन्ने कुरामा म आशावादी छु।
अब मुद्दाको सुनवाई यो चुनाव अघि हुन्छ कि चुनाव पछि के हुन्छ? पेशी तोक्ने अवस्था के छ?
होइन, चुनाव अघि नै हुन्छ, होइन
चुनाव पछि चाहिँ तपाईँहरूको मुद्दाको चाहिँ चुनाव पछि चाहिँ फैसला भइदियो भने त त्यो के हुनै भएन नि, होइन?
होइन हुँदैन। किनभने अहिले यस्तो भयो, अहिले कुरा के हो भने केही प्रत्यार्थीहरूको राष्ट्रपतिको कार्यालयबाट अनि प्रधानमन्त्रीको कार्यालयबाट केही पछाडि जुन नेपाली कङ्ग्रेसले रिटबाट दर्ता भयो, एमालेबाट पनि दर्ता भयो, त्यसले लिखित जवाब प्राप्त भइ नसकेको हुनाले पेशी नगएको हो। किनभने प्रत्यार्थीको लिखित जवाब पर्नुपर्छ, राष्ट्रपति कार्यालयबाट भनौँ, मैले प्रधानमन्त्री कार्यालयबाट भनौँ र अन्य विपक्षीहरूको लिखित जवाब आइ नसकेको हुनाले यो पेशीमा यसले नपरेको। तर अब मलाई लाग्छ सबै प्रत्यार्थीहरूको हकमा लिखित जवाब परिसकेको हुनाले अब अङ्ग पुगिसकेको मानिन्छ यसलाई, र अङ्ग पुगिसकेपछि अब पेशीमा जान्छ र चुनाव अगाडि अब यो 20 गते पछि नै पेशी जान्छ। अब यो माघको 20 गते पछि लगत्तै पेशी चढ्छ र त्यसपछि नियमित गरेर सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले यो मुद्दालाई एउटा के छ भने पेशीमा राखेर मुद्दा टुङ्ग्याउँछ भन्ने कुरामा म आशावादी छु।
फेरि कतिपय जानकारहरूले चाहिँ यो अहिलेको जुन चुनाव हुन लागिराखेको छ, यो चुनावभन्दा पछाडि फैसला हुन सक्ने चाहिँ आकलन गरिराखेका छन्।
होइन, त्यो एकदम बिल्कुलै कुरा हो, यो भ्रामक कुरा हो। यो एउटा नेपाली जनतालाई भ्रमित गर्ने, न्यायप्रेमी जनतालाई भ्रमित कामहरू पनि गर्ने कामहरू पनि भएको छ। सम्मानित अदालतले यस अगाडि पनि असंवैधानिक एउटा प्रधानमन्त्रीका कदमहरू, राष्ट्रपतिका कदमलाई असंवैधानिक गरेर चाहिँ संसद ब्युँताइदिएको, पुनर्स्थापना गरेको उदाहरण ताजै छ। त्यसले गर्दा अहिले पनि सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गर्दै, संविधानको साखलाई बचाउँदै एउटा जनप्रेमी जनताको पक्षमा फैसला गर्नेछ र संसद पुनर्स्थापना गर्नेछ भन्ने कुरामा म आशावादी छु। अब त म कानुन व्यवसायले यसरी बोलिहाल्न त मिल्दैन, तर पनि म एउटा निवेदक पनि भएको कारणले, रिट निवेदक पनि भएको कारणले एउटा सरकारबाट राष्ट्रपतिबाट भएका कदम असंवैधानिक भएको कारणले संसद पुनर्स्थापित हुनुपर्छ भन्ने कुरा नै मेरो मागदारी छ।
हो, अब यो सबै कुराहरूको भाँड भैलो भइसकेपछि टुङ्गोमा पुर्याएर, अदालतमा पुर्याएर यसलाई चाहिँ टुङ्ग्याउने विषय र ट्र्याकमा फर्काउने विषय अदालतको रहँदै गर्दाखेरि अब अदालतबाट हुने काम कारबाही जसरी हुने गरेका छन् हाम्रो देशमा, यसको हिसाबले हेर्ने हो भने अब हुने फैसलाले जुन नेपाली जनताले चाहिँ न्याय पाउँछन्,
मलाई हाम्रो अदालतले, मैले त भन्ने गरेको छु दक्षिण एसियामै, समग्र एसिया,
जुन हिसाबले तपाईँले भन्नुभयो नि संसद पुनर्स्थापना हुनेमा चाहिँ म विश्वस्त छु भन्दाखेरि त्यो न्याय पाउने ठाउँको हो यो भनेर
यस हेर्नुहोस्, न्याय पाउनु त नेपाली जनताले हो। हेर्नुहोस्, किन भन्दाखेरि एउटा भन्ने गरिन्छ नि, लोकतन्त्रको दरिलो खम्बा, लोकतन्त्रको,
तपाईँहरूले राष्ट्रपति कार्यालय प्रधानमन्त्रीलाई चाहिँ विपक्षी बनाएर रिट दायर गर्नुभएको छ होइन?
हजुर, राष्ट्रपति कार्यालयलाई पनि विपक्षी बनाएको छु र प्रधानमन्त्रीलाई पनि विपक्षी बनाएको छु र प्रधानमन्त्रीको कार्यालयलाई पनि विपक्षी बनाएको छु। त्यसले गर्दाखेरि लोकतन्त्रको मेरुदण्डको रूपमा न्यायपालिका चित्रण गरिन्छ, परिभाषित गरिन्छ। भनेपछि न्यायपालिकाले एउटा के त भने एउटा संविधानको साख बचाउने काममा न्यायपालिका सदैव दक्षचित्त हुन्छ र अदालतले गर्ने फैसला संविधान अनुसारकै हुन्छ। संविधानका मूल्य मान्यता अनुसार, कानुनका मा भएका व्यवस्था अनुसार सर्वोच्च अदालतले एउटा फङ्सनिङ गर्ने, काम गर्ने भएको हुनाले सर्वोच्चले गरेका फैसला मेरो लागि स्वीकार्य हुन्छ। सर्वोच्चको फैसलामाथि टिका टिप्पणी गर्न पाइँदैन, नकारात्मक टिका टिप्पणी गर्न पाइँदैन, मिल्दैन पनि। त्यसले सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्या संविधानका मूल्य मान्यता अनुसार अन्तर्वस्तुमा रहेर आउने हुनाले सर्वोच्चबाट आउने फैसला हामीलाई स्वागत योग्य छ र हामीले, म लगायतका साथीहरूले हामीले त्यो दिन पर्खेर बसेका छौँ जुन दिनमा एउटा सम्मानित सर्वोच्च अदालतले फैसला गर्नेछ, त्यो फैसला हामीलाई स्वीकार्य हुनेछ, स्वागत योग्य हुनेछ, त्यो दिन हामी पर्खेर बसेका छौँ भनेर मैले यहाँ समस्या राख्न चाहन्छु। त्यसले गर्दाखेरि सर्वोच्चले गर्ने व्याख्या फैसला संविधान सम्मत हुनेछ, विधि सम्मत हुनेछ, कानुन सम्मत हुनेछ भनेर ठोकुवा गर्न सकिन्छ।
अब यो जुन त्यो त सर्वोच्चबाट अदालतबाट हुने काम कारबाहीहरू त अब न्यायसङ्गतै गर्नु पर्यो, संविधान अनुसारै गर्नु पर्यो। अब तपाईँहरूले एउटा यो जनतालाई चाहिँ के बुझाइदिनु पर्यो भने आम नागरिकहरूलाई अब संसद विघटन भएको छ एकातिर, अब संविधानको ट्र्याकमा फर्काउन लाग्नु भएको छ तपाईँहरू, र यता दलहरू जुन त्यति बेला सत्ताबाट भागेका सत्तासीन दलहरू थिए एमाले र कङ्ग्रेस, उनीहरूले पनि संसद पुनर्स्थापना हुनुपर्छ पनि भनेका छन् र चुनावमा पनि गएका छन्। हो, दुइटै ढुङ्गामा खुट्टा टेक्दै गर्दाखेरि अब जुन दलहरू छन् उनीहरू संसद पुनर्स्थापना भए पनि भोलिका प्रधानमन्त्रीहरू हुने हुन्, उनीका मन्त्रीहरू हुने हुन्, र यता चुनावमा गए पनि चुनावमा हारजित भए पनि उनीहरू दलै भएर आउने हुन् र संसदै लिएर आउने हुन्। यसो हुँदै गर्दाखेरि अब यो सङ्क्रमणकालको अवस्थामा चाहिँ जुन तपाईँहरूले संविधान, विधि, शासन र संविधानवादको कुरा गर्दै हुनुहुन्छ नि, यो संविधानवादको कुरा गर्दै गर्दाखेरि यो त संविधानभन्दा बाहिर गएर युद्ध कुनै चाहिँ तपाईँको चाहिँ आन्दोलन भनेको त संविधान अनुसार हुँदैन नि त। संविधानभन्दा बाहिर गएर भएको युद्ध आन्दोलनहरूले चाहिँ यहाँको शासन सत्तालाई ढालिसकेपछि त्यसपछि त यो सङ्क्रमणकाल अवस्थामा त मुलुक त छ। यो मुलुकलाई निकास दिन त त्यो संविधानलाई ट्र्याकमा ल्याउनका लागि त चुनाव गर्ने भनेको हो नि, होइन?
एउटा कुरा वास्तवमा मैले भन्नै पर्ने कुरा के हो भने आन्दोलनले अन्यत्र मुभमेन्टहरूले नयाँ एउटा के त भने शैली बदल्छ, यहाँले भन्न खोज्नु भएको त्यो। तर मान्नु जसरी एउटा 46 सालमा प्रजातन्त्र आयो नि, त्यसपछि 47 सालमा संविधान बनेको थियो, 63 सालमा दोस्रो जनआन्दोलन भयो र त्यसले 63 सालमा एउटा अन्तरिम संविधान जारी भयो। कि त आन्दोलनले यहाँले मुभमेन्टले आन्दोलनले पुरा त्यसरी नै बदलेर आउनु पर्यो। यहाँ त त्यो अवस्था रहेन नि, यहाँ त आन्दोलन पनि भयो, असहज अवस्था भयो, जेनजी पुस्ताको अपनत्वलाई स्वीकार गर्नुपर्छ, त्यसमा विवाद छैन।
हो
तर त्यसले एउटा के त भने त्यो रिभोल्युसनले उ गर्नै सकेन कि त नयाँ संविधान ल्याउन सक्नु पर्यो। त्यसले गर्दा एउटा संविधानको भ्याकुममा त देश रहँदैन होइन, त्यसले गर्दा शून्यतामा त रहँदैन नि देश त, त्यसले गर्दा भ्याकुममा त जान सक्दैन। त्यसले गर्दा त्यसलाई पनि चेन्ज गर्न नसक्ने अनि अगाडि पनि बढ्न नसक्ने त्यसले त भएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि मैले राख्न खोजेको कुरा के हो भने आन्दोलन भयो, त्यसमा त्यसलाई त्यो जेनजी पुस्ताको आन्दोलनलाई त्यसलाई मैले अन्यथा रूपमा लिन खोजेको होइन, अन्यथा व्याख्या गर्न खोजेको पनि होइन, उहाँहरूप्रतिको मेरो सम्मान छ। तर संविधान छ नि अहिले मुलुकमा, कि त यो संविधानलाई नै ओभररुल गरेर अगाडि बढ्न सक्नु पर्थ्यो।
हो
आन्दोलनले नयाँ म्यान्डेट ल्याएर नयाँ संविधान बनाउन सकेको भए त कि यहाँले भनेको कुरासँग म समर्थन हुन सक्थेँ।
हो हो हो।
आन्दोलन पनि भयो भन्नुहोस्, तर संविधान बदल्न सकिनँ। संविधान त जीवित अवस्थामा छ नि अहिले पनि मुलुकमा त 2072 को संविधान आजका दिनसम्म पनि छ नि। त्यसले गर्दाखेरि त्यो संविधान परिवर्तन गर्न नसक्ने अनि नयाँ संविधान जारी पनि नभएको अवस्थामा, यो संविधान बहाल भएको अवस्थामा यो संविधानलाई मैले मान्दिनँ, असहज भएको कारणले मैले यो हामीले यो आन्दोलन गरेको भन्न पाइँदैन। त्यसले गर्दाखेरि त्यसले विधिको शासनलाई स्थापित गर्न मद्दत गर्दैन, त्यसले कानुनको शासनलाई अझ कमजोर बनाउने हुनाले कानुनको शासनलाई कमजोर हुन नदिन, विधिको शासनलाई उच्च स्थानमा राख्नको लागि हामीले चाहिँ म लगायतका साथीहरूले यो कदम उठाएका हौँ।
त्यसो भए अब संसद पुनर्स्थापनाको विकल्प छैन।
अब संसद पुनर्बहाली हुनुपर्छ भनेर मेरो रिट निवेदनको मूल माग दाबी भएको हुनाले सम्मानित सर्वोच्च संसद एउटा के त भने पुनर्बहाली गर्नेछ, पुनर्स्थापना गर्नेछ भन्ने कुरामा म आशावादी छु।
निर्वाचनबाट पनि त संविधान त ट्र्याकमा फर्केला नि त त्यसो भए।
एउटा कुरा यहाँले भने जस्तो निर्वाचनबाट ट्र्याकमा फर्कने भन्ने कुरा त एउटा के त भने दोस्रो कुरा रह्यो होइन, तफसिलको कुरा रह्यो। त्यसले गर्दा पहिलो कुरा त मैले यहाँसम्म चाहिँ फेरि दोहोऱ्याउन के चाहेँ भने त्यसो भए असंवैधानिक कामहरू गर्दै जाने, गैर कानुनी कामहरू गर्दै जाने, अनि त्यो भदौ 23 र 24 गतेको असहज अवस्थाको कारणले हामीले यो अवस्था सिर्जना गर्न बाध्य भएका हौँ भन्न त पाइएन नि। त्यसले गर्दाखेरि मान्नुहोस् भोलि अरू पनि आन्दोलन होला, एउटा भोलि भिडले एउटा कुनै पनि ल्याउन सक्छ भनेर त कानुनको शासनलाई त त्यसले गर्न सक्दैन। त्यसले गर्दाखेरि कानुनको अधीनमा रहेर, संविधानको बादको अधीनमा रहेर मुलुकमा एक्सन हुनुपर्छ। त्यस्तो एक्सनले बल्ल एउटा जीवितता प्राप्त गर्न सक्छ भन्ने नै मेरो बुझाइ हो।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। मेरो साँझको समयमा मलाई मेरो छोटो कुरा काट्ने राख्ने अवसर दिनुभएकोमा म टेलिभिजन परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, अधिवक्ता शर्माले भने जस्तै के संसद पुनर्स्थापना नै अहिलेको सबैभन्दा मुख्य एजेन्डा हो? यदि संसद पुनर्स्थापना भइहाले सबै समस्याको समाधान हुन्छ या निर्वाचनबाटै संविधानलाई ट्र्याकमा फर्काउन सकिन्छ? यावत प्रश्नहरू उब्जिरहेका छन्। यदि संविधानभन्दा बाहिर मुलुक चलिरहेको छ भने मुलुकलाई संविधानमा फर्काउनका लागि चुनाव कि त संसद पुनर्स्थापना नै हो। तर अहिलेको अवस्थामा संसद पुनर्स्थापना भइहाल्यो भने त्यति बेला आन्दोलन गर्ने पक्षलाई कसरी थेग्लान्? अहिले कुनै पनि जेनजी प्रतिनिधि निर्वाचनमा सहभागी भएका छैनन्, तर भदौ 24 गतेको विध्वंसमा चर्चामा आएका अनुहार अन्तरिम सरकारको निर्माणदेखि चुनाव हुनै नसक्ने अडानबाट एक्कासी त्यही पक्षले चुनावमा पनि पुर्याएको छ। अहिले आन्दोलनको मुख्य स्टेक होल्डर नै चुनावमा नहुनु, चुनावी एजेन्डा देश जलाउने र 21 युवाको हत्या गर्ने विषय बन्नु र चुनावी प्रचारका क्रममा देखिएको भावभङ्गीले यो निर्वाचनले दिने निकासबारे प्रश्न उठ्न थालेको छ। अर्कोतर्फ एमाले र कङ्ग्रेसको देउवा पक्षले चाहे जस्तो संसद पुनर्स्थापना भइहाले देश सम्हालिन्छ चाहिँ कसरी भन्ने अर्को प्रश्न छ। संसदले वैधता दिएर ओली नै प्रधानमन्त्री बने पनि देशव्यापी जनमतले उनलाई स्वीकार्ने अवस्था छैन। देउवा प्रधानमन्त्री बने विशेष महाधिवेशनबाट निर्वाचित पक्ष मान्य अवस्थामा रहने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको देशकै ठूलो तबका निर्वाचन र नयाँ पार्टीहरूलाई भोट हाल्न तयार भइसकेको अवस्थामा संसद पुनर्स्थापनापछिको दबाब त्यो सरकारले कसरी थेग्न सक्छ? हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।